शान्ति, गुड मर्निङ। बाबा दादाका प्यारा प्यारा बेगमपुरको बादशाह बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाबा दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल माघ 13 गते मङ्गलबार, तदनुसार 27 जनवरी 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे कदम कदम श्रीमतमा चल, नत्र मायाले टाट पल्टाउँछ। यी आँखाहरूले धेरै धोका दिन्छन्, यिनीहरूको धेरै धेरै सम्हाल गर। बाबदादाले आज हामीलाई प्रश्न सोध्नुभएको छ, कुन बच्चाहरूबाट मायाले धेरै विकर्म गराउँछ? यज्ञमा विघ्न रूप को हुन्? उत्तरमा बाबा भन्नुहुन्छ, जसलाई आफ्नो अहङ्कार रहन्छ उनीहरूबाट मायाले धेरै विकर्म गराउँछ। यस्ता मिथ्या अहङ्कार भएकाहरूले मुरली पनि पढ्दैनन्। यस्तो गल्ती गर्नाले मायाले थप्पड लगाएर कौडीको लायक बनाइदिन्छ। यज्ञमा विघ्न रूप उनीहरू हुन् जसको बुद्धिमा परचिन्तनको कुरा रहन्छ। यो धेरै खराब बानी हो। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफूमाथि धेरै नियन्त्रण राख्नु छ। श्रीमतमा कहिल्यै बेपरवाह बन्नु हुँदैन। धेरै धेरै होसियार रहनु छ। कहिल्यै कुनै कायदाको उल्लङ्घन नहोस्। नम्बर 2, अन्तर्मुखी भएर एक बाबासँग बुद्धिको सम्बन्ध जोड्नु छ। यो पतित पुरानो दुनियाँबाट बेहदको वैराग्य राख्नु छ। बुद्धिमा रहोस्, जो कर्म म गर्छु मलाई देखेर सबैले गर्छन्। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ज्ञानको पोइन्टहरूलाई हरेक दिन रिभाइज गरेर समाधान स्वरूप बन्ने बेगमपुरका बादशाह भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, ज्ञानका पोइन्टहरू जो डायरीहरूमा अथवा बुद्धिमा रहन्छन् तिनलाई हरेक दिन रिभाइज गर र तिनलाई अनुभवमा ल्यायौ भने कुनै पनि प्रकारको समस्याको सहजै समाधान गर्न सक्छौ। कहिल्यै पनि व्यर्थ सङ्कल्पहरूको ह्यामरले समस्याको पत्थरलाई तोड्नमा समय नगुमाऊ। ड्रामा शब्दको स्मृतिले हाई जम्प दिएर अगाडि बढ। फेरि यी पुराना संस्कार तिम्रो दास बन्छन्, तर पहिला बादशाह बन, तख्त नसीन बन। स्लोगनमा भन्नुहुन्छ, हरेकलाई सम्मान दिनु नै सम्मान प्राप्त गर्नु हो। अच्छा, ओम शान्ति। आज हामी सम्मान लिनेछौँ। म बेगमपुरको बादशाह हुँ, म बेगमपुरको बादशाह हुँ। ओम शान्ति।